आमेन। परमेश्वर पितालाई चाहिँ महिमा भएको होस् है त। येशू मात्र हाम्रो स्वर्गको साँचो हुनुहुन्छ र बाटो हुनुहुन्छ। आमेन। यूहन्ना 14को 6, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। हुन्छ, हामी परमेश्वरलाई हाम्रो अन्तिम गीत गाइकन है त। यो गीतहरू हामी त्यस्तो फ्रिक्वेन्टली त गाइरहेका छैनौँ है, त्यही पनि सबैजनाले हाम्रो लयलाई फलो गर्नुहोस्। हामीले गाइसकेका छौँ, तर हामीले धेरैचोटि चाहिँ गाइरहेको चाहिँ गीत होइन है। लयलाई हाम्रो प्रश्न छ येशूलाई, सकिएर जान्छ संसारको राज्य, येशूको राज्य आउँदैछ। यो गीत हामी सबैजनालाई है नयाँ सिक्नको लागि पनि हुन्छ, हामी सबैजना यसलाई गाउनेछौँ है त, किनकि हामी तपाईँको लागि दिएका छौँ प्रभु। हाम्रो पिता ओठहरू, हाम्रो गलाहरू तपाईँको निम्ति हामीले पिता खोलेका छौँ राजा। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। राजा, म विश्वास गर्दछु पिता, हामी तपाईँको स्वर्गीय राज्यमा पिता आफ्नो आराधनाले परमेश्वर पिता तपाईँ गुन्जयमान हुनुभएको छ, विश्वास गर्दछौँ राजा। परमेश्वर पिता, हामीले तपाईँलाई आफ्नो पिता आराधनाले उचालेका छौँ राजा। धन्यवाद छ प्रभु। आशा विश्वास गर्दछौँ तपाईँ पवित्र आत्मा परमेश्वरले यसलाई ग्रहण गर्नुभएको छ प्रभु। हामीले आफ्नो हृदयबाट दिएका छौँ प्रभु, मानिसहरूको लागि होइन, तर केवल तपाईँ पवित्र आत्मा परमेश्वरको लागि। मत्ती 18:19 लेखेको अनुसार प्रभु, हामी परमेश्वर तपाईँको नाउँमा आएका छौँ प्रभु। हामी एकजनाभन्दा पनि धेरै छौँ प्रभु। हामी एकै मनको भइकन प्रभु, तपाईँ पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थिति माग्दछौँ प्रभु। राजा, धन्यवाद छ प्रभु। आशा विश्वास गर्दछौँ तपाईँ पवित्र आत्मा परमेश्वरले हाम्रो आराधना ग्रहण गर्नुभएको छ प्रभु। बाँकी समय तपाईँ पवित्र आत्मा परमेश्वरले लिनुभएको छ। हामी जतिजना पनि छौँ, तपाईँले आफ्नो सत्यतालाई तपाईँले निरन्तर चलाइरहनु भएको छ। सबै गौरव हामी तपाईँको हातमा राख्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। भइरहेको छ। वक्ताले परमेश्वर पिता, हामीलाई जुन पनि वचनको खाँचो छ परमेश्वर पिता, ती वचन परमेश्वर हामीलाई बाँड्न सक्नुहुन्छ।
हुन्छ, हामी हाम्रो वचन सुन्नमा जानेछौँ। हामी हाम्रो वचन बोल्नु हामी ताली बजाएर सुन्न जानेछौँ है।
जय मसीह, जय मसीह, आमेन है। एकदम खुसी लाग्यो है। आमेन। मर्कूस 11:22 ले के भन्छ? Have faith in Lord, परमेश्वरमा विश्वास गर। आमेन। उहाँमा विश्वास गर्ने कोही पनि लाज अनि शर्ममा पारिने छैन। आमेन। अनि बहिनीले हाम्रो निम्ति, हामी सबैको निम्ति म विश्वास गर्छु एकदमै आशिषपूर्ण गवाही ल्याउनु भएको छ। आमेन। अनि आज हामी त्यही परमेश्वरलाई विश्वास गर्छौँ जसले सबैको जीवनमा काम गर्नुहुन्छ। आमेन। अनि विशेष आज एकदम खुसी लागिरहेको छ है हाम्रो आमाहरूलाई, बाहरूलाई देख्न पाउँदा। कति पछि आउनुभयो है, 6-7 महिनै लाग्यो होला सायद है। आमेन। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? आमेन। हुन्छ, हामी आउनुहोस्, हामी सधैँ चाहिँ हामी वचनको भागमा जाउँ। प्रभुलाई महिमा भएको छ। आजको स्तुति, प्रशंसा, आराधनादेखि लिएर सबै कुरामा परमेश्वरको नामको महिमा भएको छ। आमेन। अनि प्रभुको वचनले के भन्छ? उहाँमा गरेको परिश्रम कहिले पनि खेर जाँदैन। आज तपाईँहरू यहाँ भेला हुनुभएको छ। हाम्रो भाइहरूले हामीलाई यसरी आराधनामा अगुवाई गर्नुभएको छ। हामीले हाम्रो दशांश भेटीहरू ल्याएर प्रभुको ढुकुटीमा ल्याएका छौँ। यी सबै कुरा चाहिँ के भएको छैन त? खेर गएको छैन। हरेक कुराको प्रतिफल चाहिँ कोसँग छ? हाम्रो परमप्रभु परमेश्वरसँग छ। आमेन। उहाँको वचनले भन्छ, उहाँ चाहिँ कहिले पनि ऋण लिनुहुन्न, तर उहाँ सबैलाई दिने परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी वचनको भागमा जाउँ। अनि अस्ति पालि हामीले कुन चाहिँ वचन सुनेका थियौँ? सम्हालिएको जाति। आमेन है। अनि हाम्रो लिलीले चाहिँ यो मुभी ल्याउनु भएको थियो, साह्रै आशिषमय थियो नि है। आमेन। हुन्छ, आउनुहोस्, आज हामी वचनमा जाउँ त। प्रभुले आजको निम्ति हामीलाई के दिनुभएको छ? आमेन। तपाईँहरू तयार हुनुहुन्छ? आमेन। आजको वचनको शीर्षक रहेको छ, पढिदिनुहोस् त, के लेखिएको छ? परमेश्वरलाई शङ्का र परीक्षा कहिले पनि नगर्नु रे है। अब एउटा वचन छ, जब येशू ख्रीष्टलाई शैतानले होइन, पवित्र आत्माले के गर्नुभयो? उजाड स्थानमा परीक्षाहरूको निम्ति पठाउनु भयो होइन। अब यो वचन त्यही रिलेटेड छ भनेपछि त्यो भर्स भन्दा त मलाई के के परीक्षा ल्यायो शैतानले? कसैलाई थाहा छ? रोटीलाई ढुङ्गालाई रोटी बनाउने, अरू मन्दिरको टुप्पोबाट हाम फाल्ने होइन, अनि अरू आमेन है। आमेन, मिल्यो सबै है। तर मेन वचन चाहिँ कुन हो भने हेर्नुहोस् है, मत्ती 4:6-7 है। र उहाँलाई शैतानले भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु अरे। आमेन। होइन, अनि आज वचनको शीर्षक पनि के रहेको छ? परमेश्वरलाई शङ्का र परीक्षा नगर्नुहोस्। आमेन। वचनले हामीलाई के सिकायो त भर्खरै? हामीले कहिले पनि परमप्रभु परमेश्वरको परीक्षा गर्नु हुँदैन, चाहे जुनसुकै अवस्था हाम्रो जीवनमा किन नभएको होस्। आमेन। हामीले उहाँको परीक्षा गरेको उहाँ चाहनुहुन्न। हाम्रो अस्तित्व के हो? हामी त एउटा धुलो हौँ।
हामी त एउटा तुवालो हौँ। याकुबले के भन्छ याकुबको पुस्तकमा? हामी त एउटा बाफ हौँ जो केही समय देखा पर्छ, बिलाएर गइहाल्छ। अनि त्यस्तो व्यक्तिले परमेश्वरको परीक्षा गर्ने होइन। परमेश्वर के गर्नुहुन्छ? चाहनुहुन्न। हामी एउटा नाशवान मानिसहरू परमेश्वरको परीक्षा गरेको। आमेन। त्यही कारण वचनले के भन्छ? परीक्षा गर्नुको साटो पहिलो थेसलोनिकीको 5:18, हरेक परिस्थितिमा धन्यवादी हौ भनेर वचनले हामीलाई सिकाउँछ। आमेन। अब म तपाईँहरूलाई प्रश्न गर्छु है, परीक्षा भनेको के हो? रुपेश, परीक्षा भनेको के हो मेरो बाबु?
हामीलाई बलियो बनाउने कुरा।
ओके। आमोस, परीक्षा भनेको के हो?
Exam.
Exam. Okay, English translation good. परीक्षा भनेको के हो? होइन, ठिक हो। परीक्षा भनेको कसैलाई जाँच्नु होइन र? ठिक हो है। परीक्षा भनेको कसैलाई जाँच्नु, चाहे त एक्जाममा होस् होइन, चाहे त विश्वासयोग्यतामा होस्। हो, एक्जाममा जाँच हुन्छ कि हुँदैन? हरेक विद्यार्थीको जाँच हुन्छ। टिचरले 3 महिना पढाउँछ, 3 महिनापछि यसले चाहिँ के बुझाएको छ, यसले चाहिँ कतिसम्म बुझाएको छ, यसले चाहिँ हामीले अहिलेसम्म सिकाएको के कुरा चाहिँ यसले बुझेको छ भनेर जाँच गर्छ कि गर्दैन? 3 महिनापछि, हरेक 3 महिनापछि एक्जाम आउँछ कि आउँदैन? आशिका आउँछ नि होइन? अनि विश्वासयोग्यता, कसैलाई जिम्मा दिनुभन्दा अगाडि त्यसको विश्वासयोग्यता चेक गर्छ कि गर्दैन? त्यत्तिकै जिम्मा दिन्छ। विशेष गरी मण्डलीहरूमा कसैलाई अगुवा बनाउनु पर्यो, कसैलाई लिडर बनाउनु पर्यो, कसैलाई चाहिँ डिकन बनाउनु पर्यो भने के त्यत्तिकै मान्छेलाई खडा गरेर प्रार्थना अभिषेक गर्छ? गर्दैन। त्यो गर्नुभन्दा अगाडि के गर्छ? त्यसको विश्वास, त्यो मान्छेको विश्वासयोग्यतालाई चेक गर्छ। यो मान्छे कतिको विश्वासयोग्यता छ, यसको जीवन कस्तो छ, यसको पवित्रता कस्तो छ, यसको बोलीचाली कस्तो छ, यसको चालढल्न कस्तो छ, यसको सोचाइ कस्तो छ, सबै कुरा के गर्छ? उसको विश्वासयोग्यताले प्रभुमा कति विश्वास गर्छ, ती सबै कुरा चेक गर्दछ। आमेन। अनि कसैको चालचलनमा पनि हामी परीक्षा गर्छ गर्दैन? मान्छेहरूको हामी त्यतिकै विश्वास गर्छौँ? गर्दैनौँ। तर त्यो व्यक्तिको चालचलन हामी हेर्छौँ होइन? तपाईँहरू कतिजनाले कसैलाई पछ्याउनुहुन्छ होला होइन? कसले कसलाई पछ्याउनुहुन्छ? म मेरो आत्मिकी पितालाई म पछ्याउँछु, उहाँको नाम चाहिँ अपोस्टल अङ्कुर युसुफ नारुला हो। तपाईँहरू पनि कसैलाई पछ्याउनुहुन्छ होला आफ्नो व्यक्तिगत? तपाईँहरूले उहाँहरूको चालचलन हेर्नुहुन्छ कि हुन्न? हेर्नुहुन्छ नि होइन? अफकोर्स हेर्नुहुन्छ। म मेरो स्पिरिचुअल फादरको हरेक चालचलनमा उहाँको हेरिरहेको हुन्छु। उहाँले कसरी बोल्नुहुन्छ, उहाँले के बोल्नुहुन्छ, उहाँले के हेर्नुहुन्छ, उहाँले बोले अनुसारको गर्नुहुन्छ कि हुन्न, मिनिस्ट्रीमा म सबै कुरा हेरिरहेको हुन्छु। अनि सबै कुरा चालचलनमा म सबै कुरा जाँचेपछि बल्ल मैले उहाँलाई पछ्याएको छु। आमेन। हामीले चालचलनमा हामी परीक्षा गरिरहेको हुन्छ। हाम्रो बोलीचालीमा होइन, साथी बनाउनुभन्दा अगाडि त्यसको बोलीचाली हेर्छ कि हेर्दैन? विशेष गरी हामी क्रिस्चियनहरू त एकदमै के गर्नुपर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ। कसैलाई साथी बनाउनुभन्दा अगाडि त्यसको बोलीचाली कस्तो छ, के त्यसको बोलीचाली ठिक छ, हामीले के गर्छौँ? परीक्षा गर्छौँ, चेक गर्छौँ, जाँच गर्छौँ होइन? अनि जीवनशैली, हामी कस्तो व्यक्तिलाई पछ्याउँदैछौँ, के हाम्रो सङ्गत ठिक छ त, हामीले चुनेको, हामीले पछ्याएको व्यक्ति ठिक छ त, त्यसको जीवनशैलीलाई हामी के गरिरहेको हुन्छ? जाँच गरिरहेछ। परीक्षा भनेको के रहेछ त? कसैलाई जाँच गर्नु रहेछ, उसको सबै कुरालाई चाहिँ के गर्नु रहेछ? जाँच गर्नु रहेछ। आमेन। अब फेरि अर्को प्रश्न, परीक्षा कुन बेला गरिन्छ? कुन बेला गरिन्छ परीक्षा? ओ आमेन। जब शङ्का उत्पन्न हुन्छ। आमेन। जब शङ्का उत्पन्न हुन्छ, कसैलाई बुझ्नको लागि पनि के गरिन्छ त? परीक्षा गरिन्छ। जब कसैमाथि विश्वास लाग्दैन तब के गरिन्छ? परीक्षा गरिन्छ। आमेन। अनि जब दुविधा हुन्छ त्यो बेला पनि के हुन्छ? परीक्षा गरिन्छ। जब कोही निश्चित हुँदैन, कस्तो के थाहा हुँदैन, के गरिन्छ? परीक्षा गरिन्छ, जाँच गरिन्छ। आमेन। त्यसकारण आज हरेक ठाउँमा के छ? परीक्षा नै परीक्षा छ, होइन? छैन र? हरेक ठाउँमा आज परीक्षा नै परीक्षा छ। सबैजना परीक्षित भएर, जाँचबाट भएर नै के गर्नुपर्छ? जानुपर्दछ। चाहे काममा होस् होइन, काममा दिपक कति दिन ट्रायल? 7 दिन ट्रायल। प्रदीप कति दिन ट्रायल दियो?
7 दिन।
7 दिन परीक्षा भएर गयो गएन? त्यो ठाउँमा यिनीहरू काम गर्नुभन्दा अगाडि त्यो ठाउँको मान्छेले यिनीहरूलाई परीक्षा गरे। अब मेरो भाइ सिधै, प्रदीपले सिधै काम पाएन, उसले 7 दिन ट्रायल परीक्षा दियो। उसले 7 दिनको परीक्षा पश्चात बल्ल ऊ सेलेक्ट भयो। अब त्यही परीक्षामा दिपक पनि छ। दिपकले नै त्यो काममा परीक्षा दिइरहेको छ। 7 दिनपछि निर्णय हुन्छ दिपकलाई राख्ने कि नराख्ने भनेर। हरेक ठाउँमा के छ? परीक्षा छ होइन? जिम्मेवारी होस्, भोलि म कसैलाई जिम्मेवारी दिउँला, वचनको जिम्मेवारी मैले तपाईँहरूमध्ये कसैलाई दिउँला, तर त्योभन्दा अगाडि म तपाईँहरूको लाइफलाई परीक्षा गरिरहेको हुन्छु, तपाईँहरूको लाइफलाई मैले जाँच गरिरहेको हुन्छु।
चाहे एकअर्कासँग डिल गर्ने कुरा होस्, कोही मान्छे एकअर्कासँग त्यतिकै डिल गर्छ? गर्दैन नि। एउटा कम्पनीले अर्को डिल कम्पनीसँग त्यतिकै डिल गर्छ? गर्दैन। तर पहिले सुरुमा सबै कुरा जाँच गर्छ, कस्तो छ, होइन? जस्तै एउटा सेयरमा इन्भेस्ट गर्ने व्यक्तिहरू त्यत्तिकै सेयरमा त्यत्तिकै इन्भेस्ट गर्दैन, तर के गर्छ? त्यो सेयरको बारेमा पुरा पढ्छ, पढेपछि मात्र एउटा अन्तिममा निष्कर्ष निकाल्छ, म यो सेयरमा इन्भेस्ट गरौँ कि नगरौँ। उसले पुरा जाँच गर्छ, त्यसपछि बल्ल सेयरमा एउटा इन्भेस्ट गर्छ एउटा लगानीकर्ताले, एउटा बिजनेस गर्ने बिजनेसम्यानले। आमेन। चाहे विवाहको कुरामा होस्, I love you, I love you too भन्दैमा विवाह गर्छ? गर्दैन। जाँच गर्छ कि गर्दैन? डेटिङ गर्छ पहिला सुरुमा, होइन? कतिले त महिनौ डेटिङ गर्छ, कतिले त वर्षौँ डेटिङ गर्छ, कतिले त 5-6 वर्ष 10 वर्ष डेटिङ गर्छ, अनि लास्टमा ब्रेकअप गर्छ, होइन? हो कि होइन? विवाह त झन् एकदमै, होइन, सोच्नुपर्ने कुरा। यसमा झन् कति परीक्षा गर्छ होला। छोरी मान्छेले छोराको परीक्षा गरेर आउँछ, छोराले छोरीको परीक्षा गर्छ। छोरी मान्छेले सोचिरहेको हुन्छ, म यसले मैले भने जस्तो गर्छ कि गर्दैन, मैले खोजेको जस्तो क्वालिटी यसमा छ कि छैन, यसको बोलीचाली कस्तो छ, यसले मलाई अहिले जति माया गरिरहेको छ, के यसले मलाई विवाहपछि पनि त्यति नै माया गर्छ? के गरिरहेको हुन्छ? जाँच गरिरहेको हुन्छ, होइन? अनि एउटा छोराले पनि छोरीप्रति हेरेर आउँछ, यो यस्तै छ कि छैन, मैले सोचे जस्तो, मलाई चाहेको जस्तो, मैले खोजेको जस्तो गुणहरू यसमा छ कि छैन। उसले पनि के गरेर हुन्छ? परीक्षा गर्छ। जब त्यो परीक्षा दुवैले एकअर्कालाई जब जाँच गरिसक्छ, जाँच गरिसकेपछि दुवैले एकअर्काको चाहेको कुरा एकअर्कामा पायो भने बल्ल के हुन्छ? बिहे हुन्छ, नत्र के हुन्छ? ब्रेकअप हुन्छ। त्यसपछि होइन पुरा ट्राजेडीको गीतहरू सुन्न थाल्छ ब्रेकअप भएपछि, होइन? सैयारा तु तो बदला नहीं, होइन? आमेन। हरेक कुरा के हुन्छ? जाँच हुन्छ। आमेन। जाँचमा भएर जान्छ। आमेन। सबै कुरामा परीक्षा गर्नु राम्रो हो कि तर मलाई भन्नुहोस्।
हो।
आशिका, सबै कुरामा परीक्षा गर्नु राम्रो हो कि होइन? भन्छौ नि, होइन नानु, हो कि होइन? हरेक कुरा परीक्षा गर्नु राम्रो हो, तर परमेश्वरको कुरालाई छोडेर सबै कुरा परीक्षा गर्नुहोस्, बेस्ट हो, त्यसले उत्तम कुरा ल्याउँछ। हरेक कुरालाई जाँच गर्नुहोस्, त्यसले उत्तम निर्णय ल्याउँछ, उत्तम कुरा ल्याउँछ, तर परमेश्वरको कुरामा होइन। हो, परमेश्वरले के भन्नुहुन्छ? सम्पूर्ण विश्वास। आमेन। के होइन रहेछ त? परमेश्वरको कुरामा चाहिँ परीक्षा भन्ने कुरा चल्दैन। अरू हरेक कुरामा चल्छ, तर परमेश्वरको कुरामा चल्दैन। आमेन। विश्वासमा कहिले पनि परीक्षा भन्ने कुरा चल्दैन। प्रभुले भन्नुभयो विश्वास गर, अब त्यसमा परीक्षा गर्ने कुरै छैन, के गर्ने हो? विश्वास गर्ने हो। आमेन। परमेश्वरले हामीलाई के गरेको चाहनुहुन्छ? सम्पूर्ण विश्वास गरेको परमेश्वरले हामीलाई चाहनुहुन्छ। आमेन। शङ्का बनाएर होइन। त्यही कारण वचनले के भन्छ हेर्नुहोस् त एकचोटि, याकुब 1:6, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाल्दै गर्ने समुद्रका छाल समान हुनेछ अरे। आमेन। परीक्षा कुन बेला गर्छ? अघि लिनले भन्नुभयो, मेरो श्रीमतीले भन्नुभयो, परीक्षा कुन बेला गर्छ अरे? जब शङ्का आउँछ। अनि शङ्का गर्ने व्यक्ति चाहिँ कस्तो हो अरे? बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान। यताबाट बतास आयो यतै बहन्छ, यताबाट बतास आयो यतै बहन्छ। त्यस्तो प्रभुले हामीलाई चाहनुहुन्छ, तर सम्पूर्ण विश्वासमा हिँडेको प्रभुले हामीलाई चाहनुहुन्छ। चाहे सबै कुरामा उहाँले विश्वास योग्य भएको उहाँ चाहनुहुन्छ, विश्वासी भएको चाहनुहुन्छ। चाहे प्रार्थनामा हामी प्रार्थना गर्छौँ, प्रार्थनामा शङ्का गऱ्यौँ भने त्यो प्रार्थना शक्तिशाली हुन्छ? आज हामी सेवाकाई गरिरहेका छौँ, अब त्यसपछि धेरै मान्छेहरू आएर हामी एकदम खुसी भयो, एकदम जोस साथ हामी सेवा गर्छौँ, तर थोरै भोलि यहाँ दुईजना मात्र होस्, अब हाम्रो जोसै हरायो, अब हामीलाई शङ्का लाग्न थाल्यो, के त्यो शक्तिशाली हुन्छ त्यो सेवकाई? हुँदैन। सेवाकाई भनेको कस्तो हो? चाहे दुईजना होस् चाहे 10जना होस्, सेवाकाई चाहिँ के हुनुपर्छ? चल्नु पर्दछ। आमेन। चाहे उपवासमा होस्, उपवास बस्दा गरे पनि हामी के हामीलाई शङ्का त छैन, मैले यत्रो बेर उपवास बसेँ खै मेरो जीवनमा रिजल्ट, त्यो शङ्का चाहिँ के हो त? ठिक होइन। सबै कुरामा चाहिँ के गर्नु त? परीक्षा गर्नु। तर परमेश्वरको कुरामा चाहे प्रार्थना होस्, चाहे उपवास होस्, चाहे सेवकाई, चाहे जेसुकै कुरा हामीले प्रभुको निम्ति गर्छौँ, त्यसमा चाहिँ कहिले पनि शङ्का र परीक्षा चाहिँ नगर्नुहोस्। आमेन। परीक्षा भनेको के रहेछ त? कसैलाई जाँच गर्नु। आमेन। मान्छेको जाँच गर्नु, परमेश्वरको जाँच चाहिँ नगर्नु। आमेन। बुझ्नुभयो? अब हामी जाउँ है त फेरि। त्यसैले आज ख्रिस्टमाथि विश्वास गर्ने सबैजनालाई हामी के भन्छौँ? हामीहरू को हौँ? हामीहरू विश्वासी हौँ। हामीहरू किन विश्वासी कहलाइएका भनौँ त? कसैले? ख्रिस्टमाथिको विश्वास। अनि अरू? अनि अरू?
हामी ख्रिस्टमा विश्वास गर्छौँ, त्यही कारण हामी विश्वासी कहलाइन्छौँ। त्यति मात्र हो र? होइन। तर हामी चाहे घटीकमीमा होस्, चाहे प्रशस्ततामा होस्, चाहे दुःख कष्टमा होस्, हरेक परिस्थितिमा हामी उहाँमाथि विश्वास गर्दछौँ। बुझ्नु भएको छ? अनि र उहाँको योजनामा, चाहे उहाँप्रतिको विश्वासमा होस्, चाहे उहाँको पवित्र बाइबल वचनमा होस्, उहाँको प्रतिज्ञामा हामी सबैमा शङ्का नगरी, हामी उहाँको परीक्षा नगरी स्थिर छौँ। That's why we all are called believer. Amen. हामी परमेश्वरको वचनमाथि शङ्का गर्दैनौँ, उहाँले गर्नुभएको प्रतिज्ञाहरूमाथि शङ्का गर्दैनौँ, उहाँले बनाउनु भएको योजनाहरूमाथि हामी शङ्का गर्दैनौँ। चाहे दुःख कष्ट परीक्षा होस्, हामी के गर्दैनौँ त? शङ्का गर्दैनौँ र उहाँ कहिले पनि हामी उहाँको परीक्षा गर्दैनौँ। त्यही कारणले गर्दा हामी के हो? विश्वासी हो। आमेन। यो चाहिँ एउटा असल विश्वासीको चिन्ह हो। चाहे जस्तो सुकै परिस्थितिमा उसले वचनमाथि शङ्का गर्दैन। आमेन, आमेन। र जो चाहिँ उहाँमा स्थिर छ त्यो चाहिँ आशिषित हुन्छ, गवाही बन्दै जान्छ। र जसले परीक्षा गर्छ जीवनमा के आउँछ? निराशा, दुःख, कष्टलाई सामना गर्नुपर्ने हुन्छ। आमेन, आमेन। त्यही कारण परमेश्वरलाई कहिले पनि के नगर्नु? परीक्षा नगर्नु। उहाँको वचनमाथि कहिले पनि के नगर्नु? शङ्का नगर्नु। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। वचनले के भन्छ? उहाँ कहिले पनि के गर्नुहुन्न? आमा झुट बोल्नुहुन्न। आमेन। प्रभुले सबै थोक गर्न सक्नुहुन्छ, तर दुईवटा कुरा उहाँले गर्न सक्नुहुन्न। एउटा उहाँले झुट बोल्न सक्नुहुन्न, अर्को उहाँले आफ्नो महिमा आफै लिन सक्नुहुन्न। आमेन। यो दुईवटा कुरा उहाँले गर्नुहुन्न। आमेन। आउनुहोस् अब त्यसै नै हामी वचनमा जाउँ है त। अब हामी केही पात्रहरूलाई हेरौँ त, जसको जीवनमा शङ्का आयो तर परमेश्वरको परीक्षा चाहिँ गरेन। शङ्का हामी सबैमा आउँछ, आउँछ कि आउँदैन? आउँछ नि। तर अब वचन पढौँ, लुका 7:18-20 है त। यहाँ के लेखेको छ तपाईँ ध्यान दिएर सुन्नुहोस् है। यूहन्नाका चेलाहरूले यी सब कुराको समाचार तिनलाई भनिदिए। आफ्ना चेलाहरूमध्ये दुईजनालाई यूहन्नाले प्रभुकहाँ यो सोध्न पठाए, जो आउनुहुनेछ के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? जब ती मानिसहरू येशूकहाँ आए तब तिनीहरूले भने, बप्तिस्मा दिने यूहन्नाले हामीलाई यो सोध्न तपाईँकहाँ पठाएका छन्, जो आउनुहुनेछ के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? यो कसले भन्दैछ? बप्तिस्मा दिने यूहन्नाले भन्दैछ, होइन? भनेपछि यूहन्नालाई ख्रिस्टमाथि शङ्का आयो कि आएन? जबकि लेखिएको छ जब ख्रिस्ट आउनुहुन्छ लङ्गडहरू निको हुनेछ, घाँटीहरू निको हुनेछ, होइन? अन्धाले देख्नेछ, लङ्गडो चल्नेछ, दृष्टिविहीनले, होइन? यस्तो थुप्रै कुराहरू लेखिएको छ। ती सबै कुरा ख्रिस्टमा भइरहेको थियो। यूहन्ना स्वयंले पनि पहिलेसम्म के भन्छ? हेर संसारको जसो के भन्छ यूहन्ना जब ख्रिस्टलाई देख्छ, लुकास के भन्छ जब यूहन्नाले ख्रिस्टलाई देख्नुहुन्छ?
संसारको ज्योति, संसारको ज्योति।
बाइबल के भन्छ?
के भन्नु?
जब येशूलाई यूहन्नाले देख्छ अनि यूहन्नाले के भन्छ आफ्नो चेलाहरूलाई?
बप्तिस्मा दिने हो भने त्यो के मुक्तिदाता संसारको।
दिपक के भन्छ बाबु?
संसारको सबै पापहरू उठाउने।
संसारको सबै पाप उठाउने थुमा। वचन पढ्नु पऱ्यो है। के अरे? हेर संसारको पाप उठाउने थुमा त्यो यूहन्ना। तर पछि जब जेलमा पर्छ, अब उसले आफ्नो चेलाहरूलाई पठाएर सोध्न लाउँदैछ के आउनुहुने तपाईँ नै हुनुहुन्छ कि हामीहरू कसैको प्रतीक्षा गरौँ? उनले के गर्छ? परमेश्वरप्रति शङ्का गर्छ। तर अझै पढ्नुहोस् यूहन्नाको बारेमा, उनले परमेश्वरको परीक्षा भन्ने चाहिँ के गर्दैन? गर्दैन। शङ्का आउँछ, शङ्का पनि गर्छ, तर परीक्षा चाहिँ उनले गर्दैन। तर पछि यूहन्नाको के हुन्छ? जेलमै मृत्यु हुन्छ। आमेन। अब हेर्नुहोस् है, इजरायलीहरूले के गरे? बारम्बार पाप गरे। बारम्बार के गरे उनीहरूले? परमेश्वरको परीक्षा गरे, शङ्का गरे, होइन? त्यत्रो ठुलो ठुला मिराकलहरू पनि देखेको छ, समुद्र दुई भाग भएको छ, आकाशबाट मन्ना झरेको छ, अनि त्यसपछि होइन हरेक शत्रुबाट दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो परमेश्वर हरेक प्रकार सुरक्षित भएर सुरक्षित दिए, सुरक्षा दिएर हिँडिरहेको छ। तरै पनि के हो? इजरायलीहरू शङ्का गरेको गरे। परमेश्वरको बिचमा परीक्षा समय समयमा दुःख र कष्ट आएपछि परमेश्वरको परीक्षा गरा गरे गरा गरे, जस कारण के भयो? फलस्वरूप तिनीहरू नाश भएर गए। त्यस फलस्वरूप के भयो अरे? नाश भयो। आमेन। भनेपछि इजरायलीहरू के भयो त? नाश भयो। किन? किनकि तिनीहरूले परमेश्वरको परीक्षा गरे हो। अब त्यस्तै हामी अर्को वचन हेरौँ है त, मत्ती 14:28-31 सुन्नुहोस् है ध्यान दिएर। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नु भयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ अरे। पत्रुस उनले जबसम्म उनी शङ्का गरेका थिएनन्, उनी पानीमा मजाले चल्दै थिए। तर जब बतास आएको देख्यो, उनी के भयो? उनी आत्तियो। अनि उनले शङ्का, हृदयमा शङ्का गर्यो। शङ्का गर्ने बित्तिकै त्यो व्यक्ति के भयो? पानीमा डुब्यो। अनि परमेश्वरले हात झट्टै पसारेर उनलाई तान्नुभयो। म यसो सोध्छु कि त्यो ठाउँमा दूरी कति थियो होला है? अब पत्रुस यहीँ, येशू ख्रीष्ट यहाँ हुनुहुन्छ, पत्रुस यहीँ अगाडि त आइसकेको थिएन होला, होइन? भनेपछि दूरी सायद धेरै थियो होला के। प्रभुले झ्याप्प लामो हात पसारेर समाउनु भएको जस्तो मलाई लाग्छ है। यो चाहिँ मेरो सोच मात्र है, बुझ्नुभयो? पत्रुस र ख्रीष्ट सँगै चाहिँ हुनुहुन्थेन जस्तो मलाई लाग्छ। वचनले भनेको छैन, त्यही पनि मेरो सोच है। आमेन। पत्रुसले के गर्यो? शङ्का गरे। हेर्नुहोस् है, अब हामी अर्को हेरौँ त। राजा हिजकियाको बारेमा अस्ति हामीले धेरै पढ्यौँ है, पहिलो राजाबाट। हिजकियाको बारेमा सन्हेरीबले के गर्छ? जीवित परमेश्वरलाई ललकार्छ, होइन? मैले अहिलेसम्म यत्रो राज्यहरू मैले जित्दै आएँ, सबै राजाहरूलाई मैले मेरो खुट्टामुनि कुल्चाँदै आएँ, खै त तिनीहरूको देवी देवताले तिनीहरूलाई बचाएको? जसरी त्यो देवी देवताहरूले तिनीहरूलाई बचाउन सकेन, तिमीहरूको यहोवा परमेश्वरले पनि मबाट तिमीहरूलाई बचाउन सक्ने छैन। उनीहरूले के गर्छ? त्यो सन्हेरीबले के गर्छ? परमेश्वरको अवहेलना गर्छ, हो। त्यसपछि त्यसको रिजल्ट स्वरूप के हुन्छ? त्यो जीवित परमेश्वरले के गर्नुहुन्छ सन्हेरीबलाई पछि? कसरी भन्नु त? मार्नुहुन्छ, होइन? कतिजना रातारात कतिजना मर्छ? 1,50,000 सेनाहरू मर्छ। कारण के थियो? सन्हेरीबले के गर्छ? अरू देवी देवताहरूलाई जस्तो परमेश्वरको पनि के गर्छ? गिल्ला गर्छ। परमेश्वरको शक्तिमाथि के गर्छ? उसले शङ्का गर्छ। परमेश्वरको परीक्षा गरे, होइन? जसरी अरू देवी देवताले तिनीहरूको जातिहरूलाई बचाउन सकेन, त्यसरी नै तिमीहरूलाई पनि तिमीहरूको परमेश्वरले बचाउन सक्दैन भनेर परमेश्वरको परीक्षा गरे, होइन? परमेश्वरले के भन्नुभयो? ल ठिक छ, त मेरो परीक्षा गर्छस्? स्वर्गदूतलाई स्वाट्ट पठाउनु भयो, 1,50,000 रातारात मरे। कसरी मरे? तरवारको चोट पनि छैन, घाउ पनि छैन, केही पनि छैन, तर पनि के भएको थियो त्यहाँ? लासै लास थियो। आमेन। के गर्नुहुन्न भन्नुहोस् त? परीक्षा गर्नुहुन्न है। आमेन। अनि त्यसपछि है एउटा यो सत्य घटना हो, मैले सुनेको थिएँ है, मैले सुनेको। तिनजना स्त्रीहरू हुनुहुन्थ्यो। अनि एकदम बाढी, ठुलो पानी परेर बाढी आइरहेको थियो। अनि तिनीहरू चाहिँ सङ्गति जानुपर्ने हुन्थ्यो, होइन? अनि सङ्गति जानुपर्ने हुन्थ्यो। अनि सङ्गति जाँदै गर्दाखेरि सङ्गति जानुपर्ने हुन्थ्यो। अनि तिनीहरू चाहिँ के भन्छ भने, जाउँ, त्यत्रो बाढीहरू आइरहेछ, त्यत्रो पानी परिरहेको थियो, झमझम पानी परेको बर्खायामको समय, हामी सङ्गति जाउँ। कतिजनाले भने नजानुहोस् सङ्गति, किनभने बाढी आइरहेको छ, यत्रो पानी छ, भलहरू बगिरहेको छ, गाह्रो हुन्छ, नजानुहोस्। त्यो स्त्रीहरूले के भन्छ भने, हामी परमेश्वरको सेवाको लागि जाँदैछौँ, यदि हामी जान्छौँ भने उहाँले हामीलाई बचाउनुहुन्छ, किनकि हामी उहाँको सेवाको निम्ति जान्छौँ। अनि त्यो स्त्रीहरू जान्छ, तिनजना स्त्रीहरू जान्छ। अनि तिनीहरू चाहिँ खोलाले बगाएर तिनीहरूको चाहिँ मृत्यु हुन्छ। हेर्नुहोस् है, सङ्गतिमा जाँदै थियो तर खोलाले बगाएर तिनीहरूको चाहिँ मृत्यु हुन्छ। यसबाट तपाईँहरूले के कुरा बुझ्नुहुन्छ? परमेश्वरले हामीलाई साथसाथै के पनि दिनुभएको छ? बुद्धि पनि दिनुभएको छ। अनि त्यत्रो देख्दा देख्दै पनि परमेश्वरको लागि हामी जाँदैछ, परमेश्वरले नै हामीलाई बचाउनुहुन्छ भन्ने के हो? मूर्खता हो कि होइन? होइन र? त्यो भनेको परमेश्वरको परीक्षा गरे हो कि होइन? हो नि, प्रभुको परीक्षा गरेर सर होइन? अनि के भयो? तिनीहरू मृत्यु भएर, मृत्यु भयो तिनीहरूको पछि। यो मैले सुनेको थिएँ, रियल घटना नै हो यो है। अनि तिनीहरू चाहिँ मृत्यु भएर गए। किनकि तिनीहरूले परमेश्वरको परीक्षा गरे। हेर्नुहोस् है, त्यही कारण म तपाईँहरूलाई के सिकाउँछु भने, हाम्रो जीवनमा धेरै कुराहरू आउँछ, बुझ्नु भएको छ? हामी सधैँ खुसी हुन सक्दैनौँ, हामी सधैँ दुःखी हुन सक्दैनौँ, सबै कुरा स्मुथली चल्छ भन्ने छैन। हो, सबै कुरा स्मुथली चल्छ भन्ने छैन। विश्वासी हुँदैमा कहिले पनि परीक्षा नआउने हुन्छ? विश्वासी हुँदैमा कहिले पनि दुःख कष्ट नआउने हुन्छ? हुँदैन। हामीले सबै कुराको सामना गर्नुपर्ने हुन्छ। तर त्यसमा चाहिँ प्रभुले हामीलाई के गरेको चाहनुहुन्छ अरे? शङ्का गरेको चाहनुहुन्छ, प्लस उहाँको परीक्षा गरेको उहाँ चाहनुहुन्छ। आमेन। अनि हामी धेरै शङ्का गर्छौँ, यो चाहिँ हाम्रो कमजोरी हो, किनभने हामी चाहिँ मानिस हौँ क्या, हामी चाहिँ शङ्काको पुतला, हामी जे कुरामा पनि शङ्का गरिहाल्छौँ, हामी जे कुरामा पनि हाम्रो परीक्षा हामीलाई चाहिँ के हुन्छ, आँखाले देख्नै पर्छ, नत्र हामी विश्वासै गर्दैनौँ।
तर हामी कतिपय चाहिँ परमेश्वरको हामी परीक्षा गरिरहेको हुन्छ, उहाँलाई हामी शङ्का गरिरहेको हुन्छ। अब कसरी हेर्नुहोस् है, कसरी हामी परमेश्वरको परीक्षा गरिरहेको हुन्छ, मलाई कसैले भन्नुहोस् त, कसरी हामी परमेश्वरको परीक्षा गरिरहेको हुन्छौँ होला?
वचनमा विश्वास नगरेर।
उहाँको वचनमा विश्वास नगरेर, ओके, आमेन। अनि अरू चिन्ता र फिक्री गरेर, आमेन, त्यो पनि हो। अनि अरू हो नि, जब मान्छेको जीवनमा दुःख कष्ट परीक्षा आउँछ, उसले परमेश्वरमा शङ्का गर्छ, होइन? खै परमेश्वर कहाँ हुनुहुन्छ? प्रभुको वचनमा यस्तो यस्तो लेखिएको छ, मोसालाई छुडाउने, दाउदलाई छुडाउने, इजरायललाई छुडाउने यस्तो यस्तो परमेश्वर खै आज कहाँ हुनुहुन्छ? मेरो जीवनमा म यत्रो दुःख कष्टको म सामना गर्दैछु, खै परमेश्वरले मलाई छुडाएको? के आउँछ दिमागमा, हृदयमा के आउँछ? शङ्का आउँछ। हामी कसरी हामी परमेश्वरको परीक्षा गरिरहेको हुन्छ हामी हेर्नुहोस् है। अनि वचनमा सबै परमेश्वरले हाम्रो प्रतिज्ञा गर्नुभएको छ। एउटा प्रतिज्ञा भन्नुहोस् त, म तँलाई कहिले पनि छोड्ने छैन र त्याग्ने छैन। आमेन। अरू प्रतिज्ञा,
म फेरि तिमीहरूलाई लिन आउँछु।
म फेरि तिमीहरूलाई लिन आउँछु। आमेन। अरू प्रतिज्ञा। अनि यसरी विभिन्न प्रतिज्ञा त परमेश्वरले तपाईँ र म हामी सबैलाई उहाँमाथि विश्वास गर्ने सबैलाई उहाँले गर्नुभएको छ। तर हाम्रो समयमा जब पुरा हुँदैन, हामी परमेश्वरप्रति शङ्का गर्छौँ, हो कि होइन? अब दशांश भेटीकै कुरामा गरौँ, हामी हृदयबाट दशांश हाल्छौँ, अनि जब हामीले बिजनेसमा हामी फलिफाप हुँदैन, जब हाम्रो फाइनेन्समा हाम्रो आशिष आउँदैन, शङ्का उत्पन्न हुन्छ कि हुँदैन? मैले त्यत्रो दशांश भेटी हालेको कहाँ गयो? खै त प्रभुको भेटीमा मैले हाल्छु, मलाकी दिनको दसले त भन्छ, तेरो सम्पूर्ण दशांश भेटी मेरो ढोक्टीमा ले, ताकि मेरो भण्डारमा वचन रहोस्, अनि मलाई जहाँ छ म त्यो निम्ति स्वर्ग। मैले दशांश भेटी हालेको यतिका महिना यतिका वर्ष भइसक्यो, खै त मेरो फाइनेन्समा आशिष आएको? हामी के गर्छौँ? परमेश्वरमा शङ्का गर्न थाल्छौँ। प्रभुको वचन के भन्छ? शङ्का नगरोस्, कति पनि शङ्का नगर, होइन? अनि मत्ती 7:7 के भन्छ? एकदमै हामी प्रायःले सायद घोषणा गर्छौँ यो वचन। मत्ती 7:7 के भन्छ? अनि होइन, प्रभु मैले मागेको मागेछु, खोइ त मैले पाएको। प्रभु मैले प्रार्थना विषय यो गरेको मेरो 1 वर्ष भइसक्यो, 2 वर्ष हुन लाग्छ, खोइ त मैले प्रार्थनाको उत्तर पाएको। हामी के गर्छौँ? परमेश्वरको वचनमा शङ्का गर्छौँ। प्रभुको वचन के भन्छ? शङ्का नगर। तर जुन कुरा परमेश्वरले हाम्रो जीवनमा नगरेको चाहनुहुन्छ, हामी के गरिरहेको हुन्छ? हामी त्यही नै गरिरहेका हुँदछौँ। आमेन। परमेश्वर हामीलाई चाहनुभएको चाहिँ के हो खास? शङ्का नगरिकन सम्पूर्ण विश्वासमा हामी हिँडेको चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ। धन्यवादी र सन्तुष्ट भएको उहाँ चाहिँ के हुनुहुन्छ? चाहनुहुन्छ। तर हामी के गर्छौँ? धेरै जसो शङ्का गर्दछौँ। आमेन। अनि प्रभुको परीक्षा गर्छौँ। आमेन। अनि जुन कुराले चाहिँ हाम्रो जीवनमा धेरै निराशाहरू लिएर आउँदछ। त्यही कारण वचन भन्छ, कहिले पनि के नगर्नु, प्रभुको वचनमा शङ्का नगर्नु। आमेन, आमेन। तर के गर्नु? सम्पूर्ण विश्वास गर्नु। अनि शैतानले चाहिँ हामीलाई चाहिँ होइन विभिन्न समस्याहरू लिएर आउँछ हाम्रो जीवनमा, विभिन्न परीक्षाहरू लिएर आउँछ। शैतानले परीक्षा किन ल्याउँछ हामीलाई थाहा छ? परमेश्वरबाट टाढा लानको निम्ति हामीलाई परीक्षा लिएर आउँदछ हो, ताकि हामीमा शङ्का उत्पन्न होस् हो। अनि जब अनि हाम्रो विश्वास कमजोर होस्, हामी परमेश्वरप्रति शङ्कालु होस् र उहाँको परीक्षा गरोस् जुन चाहिँ वचनको विरुद्ध छ। शैतानले हाम्रो जीवनमा किन परीक्षा लिएर आउँछ? ताकि हामी विश्वासमा कमजोर होस्। आमेन। हेर्नुहोस् है, शैतानले ख्रीष्टमाथि परीक्षा ल्याउनु भयो, ल्याउनु भयो हो। अनि।